अब महिनामा 4देखि 5 लाख, 3-4 लाख रुपियाँ कमाउनु भनेको त्यस्तो मान्छेलाई गरिब भनिन्छ र भन्नुहोस् त? उसले कमाइरहेछ नि, त्यति कमाउनु, नेपालमा बसेर त्यति कमाउनु भनेको त्यो उसलाई गरिबको रूपमा लिन्छ साथी। रिसेन्टली तपाईँहरूले उसको टिकटक भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ होइन, यत्रो यत्रो पैसाको बिटा बोकेर सो गरेको मान्छेलाई गरिब भन्न मिल्छ?
नेपालकी चर्चित ब्लगर्स बेबो ब्लग्सको इन्कम रिभिल भएको छ।
त्यो चाहिँ मेरो केटा साथी हो।
फेरि एकपटक नेपालको युट्युब संसार तातेको छ, किनभने चर्चित क्रिएटर सुनिता राई र बेबो ब्लग्सको विवादले अहिले सबैको ध्यान खिचिरहेको छ। सबै कुरा सुरु भयो जब बेबो ब्लग्सले मैले मात्रै कति भेट्न जाने सुनिता नानालाई, उसले आउनु पर्दैन, मेरो पनि त बोजू बिरामी हुनुहुन्छ, किन उसले आउनु पर्दैन, मलाई मात्र किन दोषी ठहर गर्नुहुन्छ तपाईहरू? जवाफमा सुनिताले भनेकी छिन्, म गर्भवती थिए, डाक्टरले बाहिर नजानु भनेको कारण म भेट्न गएको थिएन, साथै मेरो अत्याधिक ब्लिडिङ भइरहेको कारणले म आराम गर्नुपर्ने थियो, त्यही भएर आएन। त्यसै बीच बेबो ब्लग्सको इन्कम पनि रिभिल भएको छ। महिनाको 4 लाखदेखि 5 लाख कमाई हुने गरेको सुनिताले खुलासा गरेकी छिन्। सुनिताले आफूलाई धनी भएर घमण्ड गरेर उसको घर नगएको भन्ने प्रश्नमा यस्तो खुलासा गरेकी हुन्। सुनिताको बेबोमाथि आरोप छ कि उनले व्यक्तिगत कुरा पब्लिक गरिदिइन्। जवाफमा बेबोले भने, कन्टेन्टको लागि आऊ है।
तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर होइन नाना मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि।
मेरो बर्थडेमा भनेर भनियो, त्यसैले मेरो चित्त दुखेको बताएकी छिन्। अगाडि बेबो थप्छिन्, बोजूको अवस्था नराम्रो हुँदा पनि सुनिता आएनन्, कहिल्यै मेरो घरमा खुट्टा टेकेकी छैनन्, मैले मात्रै सुनिताको घर जानुपर्ने किन? उता सुनिताले भने बेबोको यो भनाइलाई एक्सपोज गरेकी छिन्। बेबोले गरेको भोइस मेसेज सुनाएकी छिन्।
त्यो भोइस रेकर्ड म यहाँ सुनाउँछु है।
अब खासमा सिधा सिधा भन्नुपर्दाखेरि नाना त्यही हो, एकदमै धेरै कमेन्टले पेल्या ह। सुन्दा नानाले किन भेट्न नगएको, कहिले जाने, लु छिटो जानु पर्यो भन्ने खालको कमेन्टहरू आएको छ है। अनि त्यो बारेमा चाहिँ अब के गरौँ, अब अस्ति अस्ति यसो पनि सोचेँ मैले यो बारेमा पनि होइन। अब फेरि यत्तिकै जानु मलाई पनि कस्तो अप्ठ्यारो नि लाग्यो मेरो तर्फबाट है, मलाई नै अप्ठ्यारो लागेको होला बिरामी भएको बेलामा। अब फेरि हामी त्यत्तिकै गएर नि हुने चिज होइन, हामी त गइसकेपछि एटलिस्ट भिडियो त बनाउँछौँ, हाम्रो काम त्यो हो, त्यो त तपाईँलाई थाहा छँदैन छ। अहिले चाहिँ साह्रै नै कमेन्टले पेलेको हुनाले चाहिँ यो बारेमा चाहिँ के गरौँ होला।
यसबाट स्पष्ट हुन्छ कि सुनिताको जन्म उत्सवमा किन नगएको भन्ने उनका फ्यानहरूको प्रश्नबाट बेबो टेन्सनमा थिइन्, त्यसैले बेबोले सुनितामाथि एट्याक हानेकी हुन्। अगाडि सुनिता थप्छिन्, बेबोले किन आफ्नो बिहेमा पनि मलाई बोलाइनन्? यता बेबोले भने सुनिताले कहिल्यै आफ्नो घर नआउने गरेको आरोप लगाएकी छिन्। कन्टेन्टको लागि मात्रै आउने गरेको भनेका कारणले सुनिताको बच्चा हुँदा बखत पनि उपस्थित नभएको भनेर भनेकी छिन्। उता सुनिताले आफ्नो बर्थडेमा बोलाउँदा कन्टेन्टको लागि नबोलाएको दावी गरेकी छिन्। बोलाउँदा मेरो इक्जाम छ, म पछि फोन गर्छु भन्यो, तर फोनै गरेन भनेर भनेकी छिन्। अगाडि सुनिता थप्छिन्, तिम्रो बोजूले रक्सी खान्छ भनेर कुरा गर्यौं, बुढो मान्छेलाई त रक्सी दिनुहुन्न है भनेर हाँस्यौं भनेकी छिन्। यस कुरालाई अहिले पनि सम्झिरहेको बताएकी छिन्। यता बेबोले भनेकी छिन्, सुनिताको घर हामीले किन जाने, सुनिताले किन नआउनु पर्ने?
तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ?
मेरो पनि बोजू बिरामी हुनुहुन्छ, उसले आउनु पर्दैन। सुनिता बिरामी हुँदा म डाक्टर होइन नि उसको घर जानलाई, उपचार गर्नलाई भनेर खण्डन गरेकी छिन्। खैर जे होस्, यो विवादले धेरै फ्यानहरूलाई दुई भागमा बाँडिदियो। एक पक्ष सुनिता राईको समर्थन गर्दै भन्छ उहाँको कुरा सही हो भने अर्को पक्ष बेबो ब्लग्सको पक्षमा उभिएको छ। उहाँले खुलेर बोल्न पाउनुपर्छ भन्दै बेबो ब्लग्सको समर्थन गरिरहेका छन्। तर के यो विवाद केवल विचार मात्रको भिन्नता हो कि पछाडि कुनै ईर्ष्या छ? आफ्नो विचार तल कमेन्टमा छोड्नुहोला।